माननीय श्री लालप्रसाद सावा लिम्बू, समय 5 मिनेट। यसपछि मान्य श्री केदार सिग्देल।
सम्मान्य सभामुख महोदय, बिनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालय मध्ये आज चारवटा मन्त्रालयमा हामी छलफलमा जुटिराखेका छौँ। म आफ्ना केही टीका टिप्पणी श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा राख्न चाहन्छु। अन्य मन्त्रालयमा धेरै साथीहरूले आफ्नो राय टीका टिप्पणी सुझाव राख्नु भएको छ, त्यहाँ मैले तदनुसार सम्झेँ। वैदेशिक रोजगार रहर होइन, बाध्यता हो। हामीले धेरै प्रयास गरेका छौँ। हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने प्रयास गरिरहेका छौँ। हामीले नेपालमा नै रोजगार सिर्जना गर्ने प्रयासहरू जारी गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिएका छौँ, तर मुलुकमा भने जस्तो रोजगार सिर्जना गर्न सकिरहेको छैन। म एउटा सानो नमुना उतै राख्न चाहन्छु। श्रम मन्त्रालयले केही दिन अगाडि, केही महिना अगाडि इजरायलको लागि 1000 जनाको माग, इजरायल जाने कामदारको माग आवेदन माग गरेको थियो। त्यसो हुँदा तालिम प्राप्त जनशक्तिले मात्रै आवेदन दिनु पाउँछ है भनेको थियो। त्यसो हुँदाखेरि त्यहाँ 9699ले आवेदन गरे। भनेको मतलब रोजगारी नपाएका बेरोजगारीको विकराल अवस्था यसले झल्काउँछ। वैदेशिक रोजगारले दुईटा विषयलाई मुख्य गरेर अङ्कित गरेको छ। एउटा त रोजगारका निम्ति जाने र रोजगार सिर्जना गर्ने, दोस्रो त्यसले त्यो मुलुकबाट प्राप्त आय रिमिटेन्स पठाउँछ र नेपालको अन्तर्राष्ट्रिय मुद्रा सञ्चितमा यसले धेरै ठुलो योगदान पुर्याइराखेको छ। त्यो क्षेत्र चाहिँ आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत पर्छ। त्यसो भए कारणले मैले यसका धेरै तथ्याङ्कको विषयमा जान चाहन्न, तर म यति भन्न चाहन्छु, 2051 सालभन्दा अगाडि हाम्रो कुनै तथ्याङ्क रहेको व्यवस्था छैन। तर 2051 पछि 2077-78मा आउँदा तथ्याङ्क के देखिन्छ भने 56,03,461 विदेश गएको तथ्याङ्क देखिन्छ। तर अहिले विदेशमा कति छ त भन्ने अनुमान मात्र गरिरहेको छौँ, किनभने आउने जाने क्रम जारी छ। तर 40 लाख जति वैदेशिक रोजगारमा छन् भन्ने हाम्रो अनुमान छ। र यसले यो तथ्याङ्कले के देखाउँछ, प्रत्येक नेपालको प्रत्येक घरधुरीमा एकजना व्यक्ति चाहिँ विदेश गएको हुनसक्छ भन्ने देखाउँछ। हाम्रो यो वैदेशिक रोजगारको जाने क्रममा सबैभन्दा धेरै मान्छे 2070-71मा गएको देखिन्छ। त्यो वर्ष संस्थागत र विदेशबाट फर्केर जानेको तथ्याङ्क झन्डै 12 लाखभन्दा बढी विदेश गएको देखिन्छ। तर त्यहाँ धेरै उतार चढावबाट आएको छ। कोभिड-19को कारणले गर्दाखेरि 2 वर्ष वैदेशिक रोजगार धराशयी भयो र यो अहिलेको गत वर्ष 70,384 मात्र गएको देखिन्छ, सङ्कुचन भएको देखिन्छ। तर यो वर्ष अलि उत्साहजनक छ। अहिले संस्थागत 2,50,000को आसपासमा गएको हामीले देखिन्छ। तर कोभिडको कारणले गर्दाखेरि व्यवसाय धराशयी भएको र अप्ठ्यारो स्थिति म यहाँ राख्न चाहन्छु। र यसरी विदेश जानेहरूले नेपालको इकोनोमीको बारेमा मैले अघि पनि भने, सिङ्गो नेपालको अहिले जुन हामी यहाँ बजेट प्रस्तुत गऱ्यौँ त्यसको आधाभन्दा धेरै पैसा रिमिटेन्स प्राप्त भइरहेछ। हामीले 17 खरबको बजेट प्रस्तुत गऱ्यौँ, 9 खरब 61 अरब गत वर्ष आएको छ। यो वर्ष 9 वर्ष, यो चालु आर्थिक वर्षको 9 महिनामा 7 खरब 24 अरब रिमिटेन्स प्राप्त भइरहेछ। नेपालका प्रत्येक घरधनीले 24% भन्दा 56% भन्दा बढी घरधनीले यसको रिमिटेन्स उपयोग गरिरहेको छ। तर यहाँ केही समस्याहरू पनि छन्। म अलिकति थोरै समस्याहरूको बारेमा राख्न चाहन्छु। खास गरिकन हामीले ऐन निर्माण गर्ने सन्दर्भमा 100 जना कामदार नपठाएमा त्यो नपठाउने कम्पनी खारेज हुने व्यवस्था छ। यो वास्तवमा कोभिडको प्रभाव अझै छ। कोभिडको प्रभावको कारणले गर्दाखेरि विगत वर्षमा केही व्यवस्था गऱ्यौँ, हामीले पुरानो व्यवस्था विधि बनायौँ र नवीकरण गर्दै आएको छौँ। मलाई लाग्छ अहिले सही नपुर्याउँदा मेरो कम्पनी, कुनै व्यक्तिको कम्पनी खारेज हुन्छ भने उसले पनि त्यो कुनै विधि प्रक्रियाद्वारा अगाडि बढ्दैछ। त्यस कारणले गर्दाखेरि कोभिडको प्रभाव रहिरहेको कारणले गर्दा म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती व्यवसायहरू कोभिडको प्रभावको कारणले गर्दा खारेज नहुन्, त्यसको केही बन्दोबस्त गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को सेवा शुल्कको सन्दर्भमा ठुलो बहस र छलफल छ।
निजी कम्पनीहरूले जम्मा 10,000 लिएर पठाउनु पर्ने व्यवस्था छ, तर सरकारले इजरायल र कोरिया पठाउँदा 1 लाखको हाराहारीमा लिएर पठाउने व्यवस्था छ। यो व्यवस्था अलि मिल्दोजुल्दो भएन जस्तो लाग्छ। त्यस कारणले गर्दा यो व्यवस्थाले मिल्दोजुल्दो बनाउने, निजी क्षेत्रले पनि व्यवसाय गर्न सक्ने वातावरण बनाउने, तर गरिब जनता जाने काममा नठगिने व्यवस्थाको साथ त्यो बन्दोबस्त गर्नुपर्ने देख्छु। र केही श्रम मन्त्रालयमा सुधारका प्रयासहरू पनि भएको म बुझ्छु। यहाँ श्रम मन्त्रालयले श्रम स्वीकृति लिने क्रममा चाहिँ श्रम स्वीकृतिलाई अनलाइन व्यवस्था गर्ने कामहरू गर्यो। कर्मचारी र व्यवसायबीच भेट हुँदाखेरि चलखेल हुने कुरा हुन्छ भन्यो र त्यो व्यवसाय र कर्मचारीबीच भेटघाट नहुने सूचना जारी गर्यो, तर त्यो प्रबन्धले अलिक काम गरेको छैन। कर्म चलखेल पो हुँदैछ कि भन्ने शङ्का गरेको छ मन्त्रीज्यू। त्यस कारणले त्यहाँनिर तपाईँले गुनासो सुन्ने थलोको व्यवस्था गर्नु पर्यो। काम भएन, समिट भएन, क्लिक भएन भने भन्ने ठाउँ छैन। नआइज विभागको वरिपरि नघुम भनेपछि कहाँ भन्ने ठाउँै छैन। त्यस कारणले कहाँ त्यस्तो काम नभएको ठाउँमा कुनै व्यवस्था गर्नुपर्छ होला भन्ने म राख्न चाहन्छु। गुनासो सुन्ने प्रबन्ध मिलाउनुपर्छ भन्ने लाग्छु। र म यति भन्छु, अन्त्यमा व्यवसायलाई मर्यादित बनाउने, सम्मानित बनाउने, रोजगार सिर्जना गर्ने काम आज हाम्रो हो, राज्यको हो। त्यसो भएको हुनाले त्यसको केही प्रयास भएको छ। धरौती हामीले 2 करोड बनायौँ, 4 करोड बनायौँ, 6 करोड बनायौँ, त्यसको व्यवस्था आइरहेछ। त्यसअनुसार व्यवसायले काम गरिरहेछन्। तर व्यवसायहरू के आतङ्कित पनि हुँदैछन्। विभागमा प्रहरी राखियो भन्ने गुनासो पनि छ। तर म मन्त्रीज्यूले भन्न चाहन्छु, हामी सबै भएर व्यवसायलाई जिम्मेवार बनाउने, उत्तरदायी बनाउने, कर्तव्यनिष्ठ बनाउने, रोजगारदाताको रूपमा स्थापित गर्ने यो काम हाम्रो र सरकारको हो। म यसपछि हामीले पठाएका धेरै नागरिकहरू नेपाल फर्किएका छन्, रिटर्निजहरू छन्। त्यो रिटर्निजहरूको सिपलाई मुलुकको हितमा, मुलुकको विकास र प्रगतिमा तिनलाई चाहिँ उद्योगपति बनाउने, स्वरोजगार बनाउने कुरामा सरकारको ध्यान जाओस्, म यति कुरा राख्न चाहन्छु। र श्रम सम्झौताहरू नयाँ देशहरू, युरोपियन मुलुकहरूमा धेरै नेपाली कामदारको माग आइरहेछ, त्यसतर्फ सरकारको ध्यान जाओस् र पुराना श्रम सम्झौताहरू पुराना भएको छन् भने त्यसलाई पुनरावलोकन गर्ने यो काम होस्। र अन्तिममा घरेलु कामदार नेपाली चेलीहरू विदेश आज गइराखेको छन्, तर अप्ठ्यारो बाटो प्रयोग गरिरहेका छन्। दिल्ली, श्रीलङ्का, भारतका विभिन्न बाटोबाट जाने अप्ठ्यारो स्थिति छ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सभामुखज्यू, यसलाई एउटा नेपालकै व्यवस्थाद्वारा, नेपालकै एयरपोर्टद्वारा घरको परिवारसँग बिदा लिएर जाने व्यवस्था, श्रम स्वीकृति पाउने व्यवस्थाका निम्ति यहाँ लाग्नुहुनेछ भन्ने विषय राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।